बैतडीको प्रसिद्ध मेलौली जात्रा सुरु, आज रतेडी मेला लाग्दै। बैतडीको शिवनाथमा एक दिने पशु स्वास्थ्य शिविर सम्पन्न। अतिक्रमित भूमि लिपुलेकमा भारतको म्याराथन प्रतियोगिता सञ्चालन। गौरीफन्डा नाकाको 7 स्थानमा गरिने चेक जाँच व्यवस्थित गर्न माग। जेनजी आन्दोलन, प्रहरी हत्या गर्ने 5 जना जेल चलान, 7 जना हिरासतमा। सरकारी सरहको सुविधा हुनुपर्ने भन्दै 48 घण्टाभित्र माग सम्बोधन गर्न नर्सिङ संघको अनुरोध। निष्पक्ष र भयरहित वातावरणमा चुनाव गर्न सरकारलाई सघाउने निजी क्षेत्रको प्रतिबद्धता। कर्मचारी कटौतीप्रति संघीय संसद असन्तुष्ट। फिलिपिन्समा आँधीको प्रभाव, दशौं हजार नागरिकलाई सुरक्षित स्थानमा सारियो। इजरायलका मजदुर युनियनमा भ्रष्टाचार अनुसन्धान भइरहेको प्रहरीको दावी। र आउँदो पुसमा राष्ट्रिय लीग र अर्को वर्ष ए डिभिजनल लीग हुने।
समृद्धि र विकासका लागि समावेशी आवाज सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमा शुभकामना, विज्ञापन, समवेदना, जन्मदिनका शुभकामना प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि मोबाइल नम्बर 9848888686 र 9868300716। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज र अनलाइनमा मेलौली खबर .com मार्फत प्रसारण भइरहेको बिहान 7 बजेको मेलौली खबरमा यहाँहरूलाई स्वागत छ। म कविता सार्की। खबर अब विस्तारमा। बैतडीको मेलौली नगरपालिका 1 देहीमा रहेको प्रसिद्ध मेलौली भगवती मन्दिरमा लाग्ने मेला सुरु भएको छ। स्थानीय भाषामा देहीजात भनेर चिनिने मेलौली जात्रा हरेक वर्ष कार्तिक शुक्ल चतुर्दशी र पूर्णिमाका दिन मेला लाग्ने गर्दछ। बैतडी सहित सुदूरपश्चिम प्रदेशकै प्रसिद्ध शक्तिपीठका रूपमा रहेको मेलौली भगवती मन्दिरमा बलि सहितको भव्य रूपमा मेला लाग्ने गर्दछ। मेला हेर्न र देवताको दर्शन गर्न सुदूरपश्चिम प्रदेश तथा कर्णाली प्रदेश र छिमेकी देश भारतबाट समेत हजारौंको संख्यामा श्रद्धालु पुग्ने गर्दछन्। आज जात्राको पहिलो दिन मन्दिरमा राङ्गा सहित देउराहरू आउने जनाएको छ। भोलि दिउँसेडी मेला र राङ्गा बोकाको बलि हुने मेलौली धार्मिक सेवा समितिले जनाएको छ। मेलामा व्यापार गर्नको लागि छिमेकी राष्ट्र भारतबाट समेत व्यापारीहरू आउने गर्दछन्। मेलामा सुदूरपश्चिमको जनजीवन झल्किने विभिन्न दृश्य, इष्टमित्र, साथी सङ्गी तथा परिवारजनका वर्ष दिन अथवा अपूर्ण भेटघाट तथा अपूर्व भेटघाट तथा दुःख सुख साटासाट यहाँको लोकप्रिय खाना माणा देवी जातमा देख्न सकिने गर्दछ। स्थानीय लोप उन्मुख वस्तुको उत्पादनको बिक्री तथा प्रवर्धनका लागि पनि मेला प्रसिद्ध रहेको छ। मन्दिर क्षेत्रभित्र मदिरा बिक्री वितरण, ओसार पसार र जुवातास जस्ता आपराधिक गतिविधि पूर्ण रूपमा बन्द गरिएको छ। मेला हेर्न आएका दर्शनार्थीहरूलाई कुनै किसिमको असहज भएमा प्रहरी अथवा स्वयंसेविकासँग सम्पर्क राख्न आग्रह गरिएको छ। मेलालाई शान्त, भव्य र मर्यादित तौरले सम्पन्न गर्नका लागि सबैको भूमिका रहने भएको धार्मिक सेवा समितिले जनाएको छ। मेलाको अवसरमा नागरिकले आज र भोलि बिदा दिएको छ। मेलाको बैतडीको शिवनाथमा पशु स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिवनाथ गाउँपालिका 1मा हिजो एक दिने निशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन भएको हो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाटन बैतडीको आयोजनामा शिविर सम्पन्न भएको कार्यालय प्रमुख गोमानी दत्त भट्टले बताउनु भएको छ। शिविरमा पशुहरूको जाँच र औषधि वितरण गरिएको जनाएको छ। शिविरमा 671 बाख्रा, 550 गाई गोरु र 260वटा भैँसाको जाँच गरिएको छ। गाउँमै शिविर सञ्चालन हुँदा स्थानीय नागरिकहरू खुसी भएका छन्।
बैतडीमा नेकपा एमालेको पालिका स्तरीय जागरण अभियान सञ्चालन गरिएको छ। आइतबार जिल्लाको दशचन्द नगरपालिकाबाट सुरु भएको अभियान सोमबार जिल्लाको सुर्नया गाउँपालिकामा आयोजना गरिएको थियो। आम स्थानीयवासीमा सद्भाव जगाउन संविधानको रक्षा गर्नका लागि पालिका स्तरीय जागरण अभियान सञ्चालन गरिएको र कार्तिक 29 गते जिल्ला स्तरको वृहत जागरण सभाको तयारी गरेको एमाले जिल्ला उपाध्यक्ष लोकेन्द्र भण्डारीले जानकारी दिनुभएको छ। यस अभियानले वर्तमान राजनीतिक पालिका परिस्थितिको बारेमा जनता माझ प्रश्न पार्दै लोकतन्त्रको रक्षाको लागि कदम अघि बढाएको उपाध्यक्ष भण्डारीले बताउनुभयो। नेपालको नक्सामा कायम गरेको दार्चुलाको उत्तर पश्चिमी क्षेत्रमा आइतबार भारतका 700 जना धावकहरूको सहभागितामा अल्ट्रा म्याराथनको आयोजना गरिएको छ। उच्च हिमाली क्षेत्रमा अल्ट्रा म्याराथनको आयोजना गर्दै भारतका 22 राज्य र केही विदेशी समेत गरी 700 भन्दा बढी सहभागीले भाग लिएर नयाँ रेकर्ड कायम गरेको छ। भारतको उत्तराखण्ड राज्य स्थापनाको 25औं वर्ष वार्षिकोत्सवमा 15,000 फिटको उचाइमा सरकारले अल्ट्रा म्याराथनको आयोजना गरेको इन्डो तिब्बतियन कोल्डर पुलिसका महानिरीक्षक आईजी सञ्जय गुप्तानले जानकारी दिनुभएको छ। नेपाल भारत सीमा क्षेत्र गौरीफण्डामा भारतीय सुरक्षाकर्मीको चेकिङ पछि सुरुमा सशस्त्र प्रहरी रहेको छ। सशस्त्र प्रहरीले नेपाल प्रवेश गर्ने हरेक नागरिक तथा उनीहरूले ल्याएको सामानको चेक जाँच गर्ने गर्दछ। सीमा क्षेत्रको सुरक्षाको प्रमुख दायित्व नै सशस्त्र प्रहरीलाई दिएको छ। सशस्त्र प्रहरीले चेक जाँच गरेपछि कञ्चनपुर क्षेत्रमै नेपाल प्रवेश गरेका नागरिकहरूले ल्याएका सामग्रीहरूको नेपाल प्रहरीले दोस्रो पटक चेक जाँच गर्ने गर्दछ। भारतबाट नेपाल प्रवेश गर्ने पर्यटक, भारतमा काम गर्दै आएका नेपाली, भारतीय बजारमा किनमेलका लागि गएका नेपालीहरूमाथि कञ्चनपुर जिल्लाको सुरक्षा टोलीले चेक जाँच गर्ने गर्दछ। अब समय सन्दर्भको पालो। आजको समय सन्दर्भमा हामीले सामाजिक अभियन्ता अर्जुन दयालसँग कुराकानी गरेका छौं।
आजको समय सन्दर्भ। आजको समय सन्दर्भ।
म अब सुरुदेखि नै अब आफ्नो विद्यार्थी कालदेखि नै अब समाजमा केही गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढेको हुनाले अब म भारतमा गएँ रोजगारीको सिलसिलामा। भारतमा अब आफूले अब काम गर्ने सँगसँगै भारतमा थुप्रै समस्याहरू छन् नेपालीहरूका र ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, कसरी चाहिँ पीडामा परेका नेपालीहरूलाई मलमपट्टि उहाँहरूलाई दुःख पीडामा मलमपट्टि लगाउन सकिन्छ भन्ने, आफू एक्लैले त केही गर्न सकिँदैन भनिसकेपछि अब थुप्रै सङ्घ संस्थाहरूको सम्पर्कमा आएँ म। र सर्वप्रथम भारतमा धेरै पुरानो सङ्गठन 1999 देखि स्थापित भएको नेपाली एकता समाज भन्ने संस्थामा म 2002 मा आबद्ध भएर काम गरेँ र काम गर्दै जाँदा त्यो संस्था भनेको अब पोलिटिकल हिसाबले नेपालमा चलेको गणतन्त्रको पक्षमा काम गर्ने संस्था हो र त्यो संस्थामा आबद्ध भइसकेपछि म निरन्तर अब सामाजिक क्षेत्रमा काम गर्दै गएँ र भारतमा बस्ने क्रममा फेरि म अन्य थुप्रै सङ्घ संस्थाहरूतिर आबद्ध भएँ, जसमा अब खेल कुदको क्षेत्रमा काम गर्ने संस्थाहरू छन्, यो मार्शल आर्टको क्षेत्रमा काम गर्ने अल इन्डिया ताइक्वान्डो डोजाङ भनेर म अहिले त्यसको उपाध्यक्ष पदमा रहेर काम गरिराखेको छु। र त्यो संस्थाले दुई देश बीचको सम्बन्धलाई चाहिँ कसरी यो खेलको माध्यमबाट समधुर सम्बन्ध स्थापित गर्न सकिन्छ भन्ने काम गरिराखेको छ। र अहिले भारतमा यो मार्शल आर्टको क्षेत्रमा लगभग 50% प्रशिक्षकहरू नेपाली नै रहेका छन्। उनीहरूले अब स्कुलहरू आफ्ना पर्सनल एकाडेमी क्लबहरू खोलेर काम गरिराखेका छन्। उहाँहरू बीच अब समन्वय गरेर अब हामीले यहाँ मात्रै यो बच्चाहरूलाई सिकाएर हुँदैन र हामीले हाम्रो राष्ट्रका लागि पनि केही गर्नुपर्छ, हाम्रा खेलाडीहरूलाई चाहिँ आफ्नो देशलाई चिनाउने किसिमको स्तरमा लानुपर्छ भन्ने हिसाबले अहिले हामीले अब यो दुई देश बीचको पारस्परिक सम्बन्धलाई अझ खेलकुदको माध्यमबाट गाढा बनाउनका निमित्त कहिले चाहिँ हाम्रो टिमहरू नेपालतिर ल्याएर यहाँ चाहिँ नेपालको प्रतिस्पर्धामा सहभागी गराउने, कहिले हामी आफैले पनि भारतमा चाहिँ गेमहरू अर्गनाइज गरेर नेपाली खेलाडीहरूलाई बोलाएर सहभागी गराउने, यस सन्दर्भमा हामी खेलकुदको क्षेत्रमा काम गरिराखेका छौँ। त्यसै गरी अब भारतमा गइसकेपछि नेपालीहरूका थुप्रै समस्या छन्। यो बोर्डर कटिसकेपछि हामीले अब इन्डियाको बसमा चढ्नेदेखि लिएर त्यहाँ जाँदासम्म बाटैदेखि समस्या हुँदै गएका छन्। हुन त नेपालमा पनि अब एउटा दिनचर्याको हिसाबले धेरै समस्या छन्, तर अर्काको देशमा गइसकेपछि त्यसको मुकाबला धेरै समस्याहरू भोग्नु परेको हुन्छ, जसमा अब रोजगारीका समस्याहरू छन्। कैयौँ ठाउँमा चाहिँ थुप्रै ठाउँमा यस्ता समस्याहरू आउँछन्। काम गर्ने बित्तिकै अब पारिश्रमिक समयमा नपाइदिने, श्रम शोषणहरू हुने, होइन, बिना सूचना कामबाट निकालिदिने, अनि सोचे अनुसारको ज्यालाहरू नपाउने, त्यस्ता थुप्रै समस्याहरू छन्। अब यसका लागि चाहिँ हाम्रो नेपाली समाज अहिले अब नाम परिवर्तन भएर मैले जुन नेपाली एकता समाज भने, यो अब नेपालको राजनीतिक पोलिटिकल इस्युसँगै भारतमा पनि अब सङ्घ संस्थाहरूको केही चाहिँ अब साङ्गठनिक गतिविधिहरू र सङ्गठन मर्ज हुनेदेखि लिएर बीचमा चाहिँ भारत सरकारले पनि पोटा लागेका कारणले केही समय चाहिँ जनअधिकार सुरक्षा समिति भारत भनेर उक्त सङ्गठनले काम गर्दै आयो। त्यसपछि चाहिँ बीचमा अखिल भारत नेपाली एकता समाज र अहिले तात्काल चाहिँ नेपाली समाज भारत भनेर काम गर्दै आएको सङ्गठनले हामी त्यो सङ्गठनमा रहेर यस्ता समस्याहरूमा चाहिँ काम गरिराखेका छौँ।
यो नेपाली समाज विकास भारतले चाहिँ गरेका क्रियाकलापहरू अहिलेसम्म कतिजनाको उद्धार गरेको छ?
यो संस्था भनेको हाम्रो अल ओभर इन्डियामा हो। हाम्रा यो संस्थामा आबद्ध लगभग अब 20-25 हजार हाम्रा सदस्यहरू छन्। यसको लेखाजोखा अब प्रत्येक कमिटीमा हुन्छ, होइन। अहिले सेन्ट्रलाइज कमिटीमा सबै लेखाजोखाहरू आउँछन्। यसले अब सबै ठाउँमा काम गर्दै आएको कारणले अब यसको त अब मापदण्ड अनि यसका काम कर्तव्यहरू र यसले गरेका कामहरू त थुप्रै छन्।
जस्तो सर, एउटा भारतमा बसेर पनि नेपालको लागि यतिको सोच्नुभयो हैन, नेपालमा चाहिँ तपाईँ एउटा सामाजिक अभियन्ताको रूपमा हिँडिरहनु भएको छ, तपाईँलाई घर परिवारको साथ सहयोग कतिको छ?
एकदम अब घर परिवारको साथ सहयोग त हुने नै भयो। घर परिवारले अब साथ सहयोग गरेरै अब समय पनि मिल्छ आफूलाई काम गर्न पनि भ्याइएको छ। र त्यसै गरी अरू पनि अब हाम्रा थुप्रै सङ्घ संस्थाहरू छन्। निष्पक्ष रूपमा अब समाजसेवामै आबद्ध भएर काम गर्ने सङ्घ संस्थामा पनि हामी आबद्ध छौँ। जसरी प्रवासी नेपाली हेल्प मिसन, म आफै चाहिँ त्यसको संस्थापक भएर अहिले म त्यसको अध्यक्ष भएर काम गरिराखेको छु। र
यो चाहिँ खासमा यसले चाहिँ के काम गर्छ?
प्रवासी नेपाली हेल्प मिसनको पनि अब मुख्य लक्ष्य अब नेपालीहरूलाई सहयोग नै गर्ने हो र जुन किसिमको अब यो राजनीतिक भातृ सङ्गठनहरूभन्दा अलिअलि छुट्टै किसिमको स्वच्छ सामाजिक सेवाको नीति लिएर अगाडि बढेको हुन्छ।
जस्तो सर, अब यो पालि पनि अहिले 18-19 गते चाहिँ प्रसिद्ध मेलौली भगवतीको जात्रा सुरु हुन लागेको छ। यसमा चाहिँ तपाईँहरूले भनौँ, तपाईँले गत विगत वर्षमा निशुल्क पानी वितरण गर्ने, अन्य स्वास्थ्य शिविरहरू चलाउने गर्नुभएको छ, यसको उद्देश्य के हो सर? खासमा समाजमा कस्तो प्रभाव पार्छ यसले?
यो चाहिँ हाम्रो अब शहीद लच्छी राजपुत दयाल स्मृति प्रतिष्ठान भन्ने यो संस्था हाम्रो नेपालमा दर्ता भएको संस्था हो र यसमा आबद्ध अब भारतमा रहेका दयाल फ्यामिलीहरू यसमा जोडिएका छन् र भारतमा पनि हामीले एउटा केन्द्रीय स्तरको समिति बनाएका छौँ, जसको म केन्द्रीय अध्यक्ष म आफै हुँ र बाँकी हाम्रा प्रत्येक राज्यहरूमा राज्य स्तरीय समितिहरू छन्। हाम्रो लक्ष्य नै छ अब जहाँ दयाल त्यहाँ प्रतिष्ठान भन्ने लक्ष्यका साथ हामी जहाँ जहाँ दयालहरू छन् त्यहाँ त्यहाँ एउटा यो प्रतिष्ठानलाई चाहिँ विस्तार गर्ने भन्ने लक्ष्यका साथ हामी अगाडि बढिराखेका छौँ।
आजको समय सन्दर्भ। आजको समय सन्दर्भ।
अब राष्ट्रिय खबरहरू। संसदका स्वकीय र कतिपय पदाधिकारीको सचिवालयमा कर्मचारीको संख्या घटाउने सरकारको निर्णयप्रति सभामुख, राष्ट्रिय सभाका अध्यक्ष सहित संघीय संसदका पदाधिकारीले असन्तुष्टि जनाएका छन्। सोमबार साँझ प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरी सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उपसभामुख इन्दिरा राणा, राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरे, संघीय संसदका महासचिव पदम प्रसाद पाण्डे, सचिवद्वय हर्कराज राय र रोगनाथ पाण्डेले यस्तो असन्तुष्टि जनाएका हुन्। व्यावसायिक संस्थाका छाता संगठनले देशको आर्थिक स्वामित्व, व्यावसायिक सुरक्षा र सुशासनका लागि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँमा संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै निजी व्यावसायिक संस्थाका प्रतिनिधिले यस्तो प्रतिबद्धता जनाएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज राजमणिकारले संस्थाका प्रतिनिधिहरूको बैठकले व्यावसायिक सुरक्षाको लागि कानूनको प्रभावकारी कार्यान्वयन गर्न सरकारसँग आग्रह गर्ने निर्णय गर्नुभएको बताउनु भएको छ।
नेपाल नर्सिङ संघले सरकारसँग भएको सहमतिबाट पछि हटेर 48 घण्टाभित्र माग सम्बोधन गर्न अनुरोध गरेको छ। आन्दोलनका कार्यक्रमहरू पूर्ण योजना अनुसार जारी राखेको भन्दै संघले माग पूरा नभए सरकारी, निजी, गैर सरकारी मेडिकल कलेज तथा प्रतिष्ठानमा अत्यावश्यक बाहेकका सम्पूर्ण नर्सिङ सेवाहरू ठप्प गर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री तथा सचिवहरूलाई 14 बुँदे निर्देशन दिनुभएको छ। उहाँले हिजो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बैठक राखेर जेनजी विद्रोहको मर्म र भावना अनुसार काम गर्न र नागरिकले प्रत्येक अनुभूति हुने गरी सबै मन्त्रालयले ब्लुप्रिन्ट तयार पार्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री कार्कीले सरुवा बढुवा प्रणालीलाई पारदर्शी बनाउनेदेखि सार्वजनिक खर्चको मितव्ययिता कायम गर्न र सार्वजनिक कोषको प्रभावकारी एवं नतिजामूलक उपयोग गर्न अर्थ मन्त्रालयले जारी गरेको परिपत्रलाई कडाइका साथ पालना गर्न पनि निर्देशन दिनुभएको हो। पार्टीको 15औं महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न नसकेपछि नेपाली कांग्रेसका संस्थापन पक्षीय नेताहरू अलग्गै छलफलमा जुटेका छन्। नयाँ बानेश्वर स्थित आनन्द भूमि ब्याटिङबटमा सोमबार जारी उक्त छलफलमा केन्द्रीय सदस्यले पार्टीको आन्तरिक जीवनलाई बलियो बनाउनको लागि महाधिवेशनको मिति तोकेर अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभएको हो। सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गरेको छ। राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका लागि माग राखेर जेनजीहरूले गत भदौ 23 र 24 गते प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्न निर्णय भएको सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री जगदीश खरेलले जानकारी दिनुभएको छ। जेनजी आन्दोलनको क्रममा प्रहरी हत्या गरेको आरोपमा पक्राउ परेका 5 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। आन्दोलनमा प्रहरी वित्त महाराजगञ्जमा कार्यरत असै मिलन राय, जवान उत्तम थापा र प्रहरी प्रभाव काटेश्वरमा कार्यरत सहायक हवलदार अमृत गुरुङको हत्या आरोपमा पक्राउ परेका 5 जना कारागार चलान भएका छन्। असै रायको हत्या आरोपमा सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका 4 घर भएका 62 वर्षका ओम प्रसाद पौडेल र उदयपुरको चौडीदण्डी गढी नगरपालिका 10 हडिया घर भएका 28 वर्षीय टीकाराम विक पक्राउ परेका हुन्। अब अन्तर्राष्ट्रिय खबरहरू।
अन्तर्राष्ट्रिय खबर,
इजरायली प्रहरीले मजदुर युनियन भ्रष्टाचारको अनुसन्धानमा दर्जनौं व्यक्तिलाई पक्राउ गरेको छ। इजरायली प्रहरीले देशको मुख्य मजदुर युनियनमा भएको शंकास्पद भ्रष्टाचारको अनुसन्धानको एक भागको रूपमा सोमबार दर्जनौं व्यक्तिलाई पक्राउ गरेको हो। सन् 1920मा बेलायती अनुमतिमा प्यालेस्टाइनमा स्थापना भएको हिस्टाडुट युनियनका 8 लाख भन्दा बढी सदस्य छन् र यसले इजरायली समाजमा महत्वपूर्ण भूमिका खेल्छ। फिलिपिन्सको पूर्व र मध्य भागमा आएको शक्तिशाली आँधी कम्लेमेकीका कारण सोमबारदेखि दशौं हजार नागरिकलाई सुरक्षित ठाउँमा सारिएको छ। प्रशान्त महासागरबाट तीव्र गतिमा अघि बढेको यस टाइफुनका कारण तटीय क्षेत्रमा माछा मार्ने कार्य रोकिएको छ भने साथै अधिकारीहरूले ठूलो वर्षा र 3 मिटर अर्थात् झण्डै 10 फिट उचाइका घातक ज्वाराभाट आउन सक्ने चेतावनी दिएको अन्तर्राष्ट्रिय समाचार संस्था एपीले जनाएको छ। र अन्त्यमा खेल खबर।
खेल खबर,
अखिल नेपाल फुटबल संघ एन्फा र ए डिभिजनल क्लबहरूबीच यस वर्ष राष्ट्रिय लीग र अर्को वर्ष ए डिभिजनल ए डिभिजन लिग फुटबल गर्ने सहमति भएको छ। हिजो एन्फा कलेक्सनमा एन्फा र क्लबहरूबीच बसेको बैठकपछि आउँदो पुसदेखि राष्ट्रिय लिग गर्ने र अर्को वर्षमा पुसमा होम एन्ड अवे ढाँचामा ए डिभिजन लिग गर्ने सहमति भएको छ। राष्ट्रिय लिग भन्दा अगाडि मकवानपुरमा एन्फा प्रेसिडेन्ट लिग पनि हुनेछ, जहाँबाट 4वटा टोलीले राष्ट्रिय लिगमा स्थान बनाउनेछन्। राष्ट्रिय लिगमा गत संस्करणको ए डिभिजन लिगमा शीर्ष 6मा रहेका टोली र प्रेसिडेन्ट लिगबाट गएका 4 टोली गरी 10 टोलीको प्रतिस्पर्धा हुनेछ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। बैतडीको प्रसिद्ध मेलौली जात्रा सुरु, आज रतेडी मेला लाग्दै। बैतडीको शिवनाथमा एकदिने पशु स्वास्थ्य शिविर सम्पन्न। अतिक्रमित भूमि लिपुलेकमा भारतको म्याराथन प्रतियोगिता सञ्चालन। गौरीफन्डा नाकाको 7 स्थानमा गरिने चेक जाँच व्यवस्थित गर्न माग। जेनजी आन्दोलन, प्रहरी हत्या गर्ने 5 जना जेल चलान, 7 जना हिरासतमा। सरकारी सरहको सुविधा हुनुपर्ने भन्दै 48 घण्टा भित्र माग सम्बोधन गर्न नर्सिङ संघको अनुरोध। निष्पक्ष र भयरहित वातावरणमा चुनाव गर्न सरकारलाई सघाउने निजी क्षेत्रको प्रतिबद्धता। कर्मचारी कटौतीप्रति संघीय संसद असन्तुष्ट। फिलिपिन्समा आँधीको प्रभाव, दर्जन दशौं हजार नागरिकलाई सुरक्षित ठाउँमा सारियो। इजरायलका मजदुर युनियनमा भ्रष्टाचार अनुसन्धान भइरहेको प्रहरीको दावी। र आउँदो पुसमा राष्ट्रिय लिग र अर्को वर्ष ए डिभिजन लिग हुने। हौस् त सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज र अनलाइनमा मेलौली खबर.com मार्फत प्रसारण भइरहेको बिहान 7 बजेको मेलौली खबर सकियो। म कविता सार्की पनि बिदा हुन्छु। नमस्कार।
रेडियो मेलौली 101.2 मेगाहर्ज